दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 23 गते बुधबार, इस्वी सम्वत 2024 जुन 5 तारिक। आज जेठ कृष्ण चतुर्दशी विश्व वातावरण दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका नेता केपी शर्मा ओलीको प्रसङ्गबाट। झट्ट हेर्दा बालेन शाह एउटा स्थानीय तहका प्रमुख मात्र हुन्। उनीसँग कुनै संगठित शक्ति छैन, पार्टी छैन, कार्यकर्ता छैनन्, लामो इतिहास र प्रभावशाली नेताको विरासत पनि छैन। अर्कोतिर देशको एउटा ठूलो शक्ति नेकपा एमाले, जो सरकारमा पनि छ, संसदमा दोस्रो ठूलो दल, व्यापक संगठन सञ्जाल अनि इतिहासको राम्रै विरासत पनि। अहिले यिनै दुई पक्ष आम्ने सामने देखिएका छन्। मानव सत्ता पक्ष र प्रतिपक्ष अहिले यिनै दुई शक्ति हुन्। केही दिनसम्म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी त्यति आलोचना गरेका थिएनन्। काठमाडौँको फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्रको मुख्यालयदेखि गृहमन्त्री रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयसम्म फोहोर थुपार्न गाडी पठाएका थिए। त्यतिन्जेल उनी एमाले विरुद्ध खनिएका थिएनन्। गत शुक्रबार वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनसँग महानगरको कार्यपालिका बैठकमा उनको चर्काचर्की भयो। दर्शक महानुभावहरू, तिनी एमालेका नेता हुन्, ती वडा सदस्य एमालेका नेता भएकै कारणले उनले मेयर बालेन शाहमाथि खनिए। महर्जनले नयाँ सडक क्षेत्रमा सडक पेटी विस्तार गर्दा सम्बन्धित वडाध्यक्षहरू र संघीय सरकारका अन्य निकायसँग समन्वय नभएको भन्ने प्रश्न उठाएका थिए। मेयर शाह तत्कालै आफ्नो कदमको बचाउमा उत्रिएका थिए र मेयर शाहले भनेका थिए, त्यहाँको स्थानीयलाई फुटपाथ चाहिएको छ, त्यहाँका व्यवसायीलाई फुटपाथ चाहिएको छ, त्यहाँका वडाध्यक्ष पनि फुटपाथ बनाउन राजी छन्, तपाईँ किन बीचमा बोल्नु भएको भन्दै उल्टै वडाध्यक्षलाई थर्काएका थिए। दर्शक महानुभावहरू, त्यसपछि वडाध्यक्षले पनि बालेन शाहलाई बैठकमा भन्नुसम्म भनेका थिए। त्यसपछि एमाले पक्षधरले नयाँ सडक क्षेत्रमा बालेन शाह विरुद्ध प्रदर्शन र नाराबाजी पनि गरेका थिए। संयोग यस्तो थियो कि बालेन र सडक डिभिजन कार्यालयबीच त्यसअघि नै द्वन्द्व चर्किसकेको थियो र सडकका विभागीय मन्त्री रघुवीर महासेठ एमालेकै थिए। सडक डिभिजनले पेटी विस्तार नगर्न चेतावनी दिँदा दिँदै महानगरपालिकाले पिच नै उप्काउन थालिसकेको थियो। संघीय सरकारले रोक्न खोजेपछि विरोध स्वरूप बालेनले सडक डिभिजन कार्यालय गेटमा एक गाडी धुलो पठाएर खनाएका थिए। दर्शक महानुभावहरू, द्वन्द्व चर्किँदै गएपछि बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडेर गिरिबन्धु प्रकरणका मुख्य आरोपी करार गरे। त्यसपछि भने ओली यसरी रिसाए कि सिंहदरबारमा पत्रकारले अर्कै सन्दर्भमा सोधेको प्रश्नमा पनि बालेनलाई नै सोध्नु भन्दै जवाब पनि फर्काए। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली मात्र होइनन्, अहिले नेकपा एमालेको सिंगो पार्टी नै बालेन विरुद्ध लागि परेको छ। बालेन शाहलाई धम्काउन एमाले पछि परेको छैन। बालेन शाहलाई एमालेका जुनसुकै नेताले पनि अहिले धम्काइरहेका छन्। एउटा महानगरको मेयर जस्तो व्यक्तिले सरकारसँग टक्कर लिनु हुँदैन भन्दै एमाले नेताहरूको भनाइ छ। दर्शक महानुभावहरू, यसलाई भने बालेन शाहले अस्वीकार गरेका छन्। जुनसुकै नेता होस्, जुनसुकै पदमा बसेको व्यक्ति होस्, त्यसले गल्ती गरेको छ भने उसलाई कारवाही हुनुपर्छ। यो नेता ऊ नेता भनेर छोड्ने कुरा हुँदैन। जसले जस्तोसुकै व्यवहार गरेको छ त्यसलाई त्यस्तै व्यवहार गरिन्छ भन्दै बालेन शाहले कडा जवाब फर्काएका छन्। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिंगो पार्टी अहिले बालेन शाह विरुद्ध लागि परेको छ र बालेन शाहलाई पक्राउ गर्ने सम्मका कुरा समेत आएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबारमा छलफल गरेको पाइएको छ। बालेन शाहले नसुहाउने अभिव्यक्ति दिएको र साथमा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा कुरा उठाएको भन्दै अहिले बालेन शाहलाई पक्राउ समेत गर्न सक्ने समाचारहरू आइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबारमा शेरबहादुर देउबा र प्रधानमन्त्री प्रचण्डबीच पनि छलफल भएको थियो भने उक्त छलफलमा बालेन शाहलाई पक्राउ गर्ने सम्मका समेत सहमति भएको बताइएको छ। यद्यपि अहिलेसम्म बालेन शाहलाई पक्राउ भने गरिएको छैन। बालेन शाहले पनि मलाई पक्राउ गर्ने भए गर्नुहोस्, मैले कुनै पनि गल्ती गरेको छैन। हामीले काठमाडौँ महानगरपालिकालाई बनाउन लागि परेका छौँ। तपाईँहरू बनाउन लागेको महानगरपालिकालाई फेरि नराम्रो बनाउन चाहनुहुन्छ। त्यो न्यु रोडको सडकमा हामीले फुटपाथ बनाउन लागेका थियौँ, त्यो फुटपाथमा तपाईँहरू फेरि पनि त्यहाँ पार्किङ गराएर पैसा उठाएर खान चाहनुहुन्छ। काठमाडौँ महानगरपालिकाभित्र जति पनि सवारी पार्किङहरू खुलेका छन् त्यसबाट तपाईँहरूले पहिले थुप्रै पैसा खानुभयो, त्यहाँ ठुला ठुला भ्रष्टाचार पनि गर्नुभयो। अब त्यो भ्रष्टाचारमा हुन दिने छैन भन्दै बालेन शाहले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नाङ्गेजार पारेका छन् र साथमा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा केपी ओलीमाथि कारवाही गर्नुपर्ने अथवा छानबिन हुनुपर्ने बालेन शाहले माग समेत गरेका छन्। गृहमन्त्रीले उठाउन नसकेको विषय अहिले बालेन शाहले उठाएका छन् र सामाजिक सञ्जाल।
अहिले निकै नै चर्चा भएको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा अहिले तीन दलका नेताहरूबीच सहमति भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाबीच विभिन्न सहमतिहरू भएको बताइएको छ। एकअर्काको काण्डहरू लुकाउनका लागि सहमति सिंहदरबारमा भएको भन्ने समाचारहरू अहिले बाहिरिरहेका छन्। एकअर्काको काण्डहरू लुकाउँदै सरकारमा अघि बढ्ने तीन नेताले छलफल गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत समूहको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 107 रनको लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको भने नेदरल्यान्ड्सका लागि ओपनर म्याक्स ओडाउले अभिजित रहँदै सर्वाधिक 54 रन बनाएर 48 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। यस्तै विक्रमजित सिंहले 22 र सायब्रान्ड एङ्गलब्रेक्टले 14 रन जोडे। बास डे लिडले अभिजित 11 रन बनाए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले समान 1 विकेट लिए। त्यसअघि डालास स्थित ग्रान्डी फेरी स्टेडियममा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 19.2 ओभरमा सबै विकेट गुमाएर 106 रन बनाएको थियो। एक दशकपछि दोस्रो पटक टी20 विश्वकप खेलिरहेको नेपालले पहिलो खेलमा राम्रो सुरुवात गर्ने लक्ष्य राखेको थियो, तर एसोसिएट क्रिकेटकै बलियो टोली नेदरल्यान्ड्स विरुद्धको नेपालको ब्याटिङ भने राम्रो हुन सकेन। 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाएको नेपालका लागि कप्तान रोहित पौडेलले भने 37 बलमा सर्वाधिक 35 रन बनाए। उनले 5 चौका प्रहार गरे। रोहितले एक छेउबाट इनिङ्स सम्हाल्ने प्रयास गरेपछि गतिलो साथ पाउन सकेनन्। लोअर अर्डरमा करण केसीले 12 बल खेल्दै 2 छक्का मद्दतमा 17 रन जोडे। गुलसन झाले 15 बलमा 1 छक्का प्रहार गर्दै 14 तथा अनिल शाहले 12 बलमा 2 चौका मद्दतमा 11 रन जोडे। नेपालका लागि दोस्रो पटक टी20 विश्वकप खेल्ने एकमात्र खेलाडी सोमपाल कामी 0मा आउट भए। अन्तिम विकेटका रूपमा आउट भएका अविनाश बोहराले पनि खाता खोल्न सकेनन्। नेपाललाई अल आउट गर्न बलिङमा नेदरल्यान्ड्सका लागि टिम प्रिन्जल र लोगन भान विकले समान 3 तथा पौल भान मिकेरन र बास डे लिडले समान 2 विकेट लिएका थिए। विशेष गरी नेपाल नेदरल्यान्डसँग पराजित भएको छ भने फिल्डिङ अथवा बलिङ राम्रै गरेको नेपालले भने ब्याटिङमा राम्रो प्रदर्शन गर्न सकेन। दर्शक महानुभावहरू, यस विषयमा अहिले सामाजिक सञ्जालमा धेरै चर्चा भएको छ। काठमाडौँदेखि देशभरका विभिन्न स्थानमा विश्वकपको क्रेज देखिएको छ। टी20 विश्वकप क्रिकेटमा नेपाल र नेदरल्यान्ड्सको खेल अमेरिकाको ग्रान्ड फेरी क्रिकेट रंगशालामा चलिरहेको थियो भने यता काठमाडौँमा भने दर्शक चौरमा बसेर उक्त म्याच हेरिरहेका थिए। 10 वर्षपछि विश्वकप खेल्दा नेपाली क्रिकेट समर्थक पनि निकै उत्साहित थिए। रंगशालामा 10,000 भन्दा बढी दर्शक देखिएका छन्। नेपालमा पनि टुडी खेल हाँडीगाउँ र तिनकुनेमा ठूलो पर्दामा प्रत्यक्ष प्रसारण हेर्ने व्यवस्था मिलाइएको थियो। यी तीन ठाउँमा गरेर 10,000 भन्दा बढी व्यक्तिहरू उक्त म्याच हेर्न आएका थिए। दर्शक महानुभावहरू, केही नेताहरूले अहिले सामाजिक सञ्जालमा खेलाडीहरूको भने विरोध गरेका छन्। विरोध गर्ने ठाउँ नै छैन। खेलाडीहरूको लागि जब एउटा मैदान समेत बनाउन नसकेको नेपाल सरकारले अहिले खेलाडीबाट राम्रो अपेक्षा भने किन राखोस्, यो भने अचम्मको कुरा छ। तर जे भए पनि खेलाडीले राम्रो खेल्ने प्रयास गरेकै हुन्। आगामी दिनमा आउने म्याचहरूका लागि स्मार्ट खबरको तर्फबाट खेलाडीहरूलाई धेरै धेरै शुभकामना तथा नेपाली जनतामाझ पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि फेरि नेपाली कंग्रेसले एकपटक आवाज उठाएको छ। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि फेरि एकपटक दावा बलेको छ। रवि लामिछानेमाथि अहिले विभिन्न मुद्दाहरू परिरहेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समय नेपाली कंग्रेस पनि गृहमन्त्री रवि लामिछानेको पछाडि लागिपरेको छ र साथमा उनलाई कारवाही गर्न प्रक्रियागत कानुन अनुसार र साथमा संसदीय छानबिन समितिबाट पनि बयानमा बोलाउनु पर्ने माग गरिरहेको छ। यसै क्रममा नेपाली कंग्रेसका महामन्त्री गगन थापा फेरि एकपटक बोलेका छन् र उनले आफूमाथि लगाएको आरोपबारेमा खण्डन गर्न भनेका छन्। केही समय अगाडि संसदमा गृहमन्त्री रवि लामिछानेले संसदमा गगन थापालाई नेपालको सूचना बेचेको आरोप लगाएका थिए भने बाहिरको देशहरूलाई गगन थापाले नेपालको सूचना बेचेको गृहमन्त्रीले आरोप लगाएपछि भने अहिले गगन थापा आक्रोशित बनेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, आरज राणा देउवामाथि पनि गृहमन्त्री रवि लामिछानेले आरोप लगाएका थिए र साथमा शेरबहादुर देउवामाथि पनि आरोप लगाएका थिए। यसको खण्डन गर्दै गगन थापा फेरि एकचोटि गृहमन्त्री रवि लामिछानेमाथि खनिएका छन्। आफूमाथि लगाएका आरोपहरू बारेमा प्रमाण ल्याउन गृहमन्त्रीलाई उनले आग्रह गरेका छन्, चेतावनी दिएका छन् र उनले धम्कीको भाषाको प्रयोग गरेका छन्। दर्शक महानुभावहरू, गगन थापाले भनेका छन्, मैले सूचना बेचेको प्रमाण ल्याउनुस् नत्र तुरुन्तै माफी माग्नुस्, संसदबाट तपाईँको वाक्य हटाउन लगाउनुस् भन्दै गृहमन्त्रीलाई चेतावनी दिएका छन्। गगन थापाले विभिन्न समयमा विभिन्न काण्डहरू गरेको भन्दै अहिले रासोपका नेताहरूले बताउँदै आएका छन् र त्यो खण्डन गर्नुपर्छ, नत्र गृहमन्त्रीले माफी माग्नुपर्नेछ, सम्पूर्ण नेपाली कंग्रेस पार्टीलाई नै माफी माग्नुपर्नेछ र साथमा संसदबाट त्यो वाक्य हटाउन अथवा रेकर्ड सूचीबाट त्यो बोलेको वाक्य हटाउन लगाउनु पर्ने समेत गगन थापाले माग गरेका छन्। यो रासोपाले गर्नुपर्छ अथवा रासोपाका सभापति गृहमन्त्री रवि लामिछानेले गर्नुपर्नेछ। यो काम गर्नु भएन भने यसको मूल्य अब रासोपाले चुकाउनु पर्नेछ भन्दै गगन थापाले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले गगन थापामाथि छानबिनको प्रक्रिया अगाडि बढाएपछि र साथमा आरजु राणा देउबामाथि समेत छानबिनको प्रक्रिया अगाडि बढाएपछि कंग्रेस पार्टी नै डराएको छ। अहिले कंग्रेसले रासोपालाई सरकारबाट बाहिर निकाल्न खोजेर आफू सरकारमा बस्न चाहिरहेको छ। यस विषयमा तीन दलका शीर्ष नेताहरूबीच छलफल भइसकेको छ। यद्यपि गृहमन्त्रीले माफी माग्छन् या गगन थापा विरुद्ध प्रमाण नै ल्याउँछन्, यो भने चासोको विषय बनेको छ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने भावुक बनेका छन्। अमेरिकाले भिसा प्रवेशाज्ञा दिन अस्वीकार गरेपछि विश्वकप खेलबाट वञ्चित भएका नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले नेदरल्यान्ड्स विरुद्धको खेल अघि नै नेपाली क्रिकेट टोलीलाई शुभकामना दिएका थिए। अहिले उक्त नेदरल्यान्ड्स विरुद्धको म्याच नेपालले हारिसकेको छ। टी20 विश्वकपको नवौं संस्करणमा नेपालले विभिन्न देशहरूसँग खेल्दैछ। उनले विश्वकप यात्रामा उभिएका नेपाली खेलाडीहरूलाई सफलताको शुभकामना दिँदै भनेका छन्, उत्कृष्ट प्रदर्शनका लागि मेरो शुभकामना छ। प्रतियोगितामा तपाईँहरू उत्कृष्ट प्रदर्शन गर्नुहोस्, नेपालको गौरव बढाउनुहोस्, जय नेपाल भन्दै बताएका थिए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले आफूले खेल्न नपाए पनि आफ्नो देशले खेल्न पाएको भन्दै गौरवान्वित भएको महसुस गरेको बताएका छन् र उनी केही भावुक पनि देखिएका छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा सन्दीप लामिछाने भएको भए जितिन्थ्यो भन्ने चर्चा चलेको छ। नेदरल्यान्ड्स विरुद्धको खेलमा सन्दीप लामिछाने भएको भए हार बेहोर्नु पर्ने थिएन भन्दै सामाजिक सञ्जालमा एकाएक चर्चा बढेको हो। यस सम्बन्धी अहिले सरकारमा फेरि दबाव पर्न थालेको छ। अहिले सन्दीप लामिछाने अमेरिका जाने सम्भावना भने कम देखिएको छ अथवा विश्वकप खेल्ने सम्भावना कम देखिएको छ। यसबारेमा सरकारका कुनै पनि नेताले अहिले केही पनि काम नगरेको भन्ने प्रश्न देखिएको छ। यद्यपि सन्दीप लामिछानेलाई विश्वकपमा देख्न पाउनुहुनेछ भन्दै क्यानका अध्यक्षले बताउनु भएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, ढाका कुमारको घुस अडियो विवाद एकचोटि फेरि चर्चामा आएको छ। रासोपाका महामन्त्रीले मुद्दा हारेका छन्। तपाईँहरूले साँचो सुन्नुभयो। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीको कारबाहीमा परेका सांसद ढाका कुमार श्रेष्ठ सम्बन्धी मुद्दामा फैसला सुनाएको छ। रासोपाको तर्फबाट महामन्त्री मुकुल ढकालले जनआस्था पत्रिकासहित 5 जना विरुद्ध अदालतमा 2080 जेठ 14 गते गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए भने उक्त मुद्दामा न्यायाधीश पदमराज पाण्डेको इजलासले अन्तिम फैसला सुनाउँदै दाबी नपुग्ने फैसला सुनाएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको सम्बन्धी अडियो विवादमा श्रेष्ठले जनआस्था साप्ताहिक मार्फत दिएको अभिव्यक्ति निराधार, कपोकल्पित एवं भ्रामक भएको जिकिरसहित मुकुल ढकालले मुद्दा दायर गरेका थिए। त्यति बेलामा श्रेष्ठले घुस बार्गेनिङ गराउन ढकाल सहितको भूमिका रहेका जिकिर सामाजिक सञ्जाल मार्फत गरेका थिए। सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डीपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार छापिएकोमा मेरो गम्भीर गाली बेइज्जती हुँदै क्षति भएको छ। उनको मुद्दामा भनिएको छ, यसले म र हाम्रो पार्टीको मान प्रतिष्ठा र इज्जतलाई धमिलाउनका लागि पत्रिका मार्फत सार्वजनिक गरिएको षड्यन्त्र गरेकाले त्यसको क्षतिपूर्ति पाउनुपर्ने देखिन्छ। उनले आरोप लगाइएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गरेका थिए। अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिने घोषणा पनि उनले गरेका थिए। अहिले उक्त रिट भने सर्वोच्चले बदर गरेको छ र साथमा रासोपाको महामन्त्रीले मुद्दा हारेका छन्। अमेरिकामा जारी टी20 विश्वकपमा नेपालले नेदरल्यान्डसँग खेलेको छ। यता नेपालीहरू उत्साहित भइरहँदा प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पनि क्रिकेटको रन्को लागेको छ। उनले नेपाली टिमको समर्थनमा हिजो दिनभर नेपाली क्रिकेटको जर्सी लगाएर मन्त्रालयमा कार्य सम्पादन गरेका थिए। उनले विभिन्न भेटघाटदेखि नियमित कार्य जर्सीमै रहेर गरेका थिए। त्यस्तै रासोपाका सांसदहरूले पनि खेलाडीहरूको समर्थनमा संसद भवन बाहिर जर्सी लगाएर तस्बिर खिचाएका थिए। सामाजिक सञ्जालमा भने क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका पुर्याउन उचित पहल नगरेको भन्दै आलोचना भइरहेको छ भने यस्ता कार्यले खेलाडीको मनोबल बढाउने भन्दै समर्थकले प्रशंसा समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले आफ्नो कार्यकक्षमै नेपालको जर्सी लगाएर सबै कामहरू गरेका छन्। तपाईँहरूले केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीले सत्ता समीकरणमा संघदेखि प्रदेशसम्म प्याकेजमै सहमति खोजेको छ। मधेस सरकार गठनमा निर्णायक भएपछि नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्याकेजमै सहमति खोजेका छन्। यद्यपि मधेस सरकार गठनमा सहयोग गर्न नेकपा एकीकृत समाजवादी तयार भइसकेको छ। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले सरकारमै भएकाले तत्काल अर्को विकल्प खोज्ने पक्षमा नरहेको बताए। उनले भने, हामी सरकारमा छौँ, यो गठबन्धनलाई भत्काउने कुनै उद्देश्य नै छैन, त्यसैले मधेस सरकारमा सहयोग गरेरै जानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ भन्दै उनले बताए। अहिले प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एकीकृत समाजवादीले अडान कायम गरेको छ भने हामीलाई अपमानजनक व्यवहार भयो, प्याकेजमै सहमति चाहिन्छ। उक्त सहमतिमा के के विषय राखिएका छन् भन्ने खुलाइएको छैन। यद्यपि माधव कुमार नेपालले आफूले केही माग राखेको बताएका छन् र उक्त मागहरू पूरा नभई सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिएका छन्।
दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले आफ्ना मन्त्री फिर्ता बोलाउने भएका छन्। माओवादी पार्टीका कुन कुन मन्त्रीलाई फिर्ता बोलाउने भन्ने विषयमा छलफल गर्न अध्यक्ष प्रचण्डले पदाधिकारी बैठक बोलाएका छन्। नाउपा र जनमतलाई एक एक मन्त्रालय दिएर सरकारमा ल्याउने कुरामा गठबन्धन दलहरू सकारात्मक देखिए पनि आफ्ना मन्त्रालय छोड्न एमाले, रासपा, जसपा र एकीकृत समाजवादी तयार देखिएका छैनन्। मन्त्रालय छोड्न सहयात्री दलहरू तयार नभए माओवादीका कुनै एक मन्त्रीलाई फिर्ता बोलाउने कि अर्थमन्त्री बाहेक सबै मन्त्रीलाई फिर्ता बोलाउने भन्ने विषयमा छलफल भइरहेको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले समेत जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले यसबारेमा अब केही समयमा निर्णय लिने बताइएको छ। मन्त्री फिर्ता बोलाउने तयारीमा प्रधानमन्त्री प्रचण्ड छन् भने आफ्ना दलका केही मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएर त्यसमा नाउपा र जनमतका एक एक जनालाई मन्त्रालय दिने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। लोकसभा निर्वाचनमा वाराणसीबाट तेस्रो पटक विजयी भएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई भारतको इतिहासमा अभूतपूर्व क्षण भनेका छन्। भारतका जनताले भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धन एनडीएलाई तेस्रो पटक विश्वास गरेको भन्दै मोदीले आभार व्यक्त गरेका छन्। देशका जनताले लगातार तेस्रो पटक एनडीएमा विश्वास व्यक्त गरेका छन् भन्दै उहाँले बताउनुभयो। त्यसका लागि म नमन गर्न चाहन्छु, भारतका जनतालाई धन्यवाद दिन चाहन्छु भन्दै उहाँले बताउनुभयो। त्यसैगरी अहिले भारतको लोकसभा निर्वाचनको मतगणना पनि आजसम्म पनि चलिरहेको छ। अहिले भारतमा मोदीलाई झट्का लागेको छ। प्रधानमन्त्री बन्न रोक्ने विपक्षीले प्रयास गरेका छन्। मोदीको नाममा चुनाव लडेको भाजपाले अब की बार 400 पारको नारा दिएको थियो। सातौं तथा अन्तिम चरणको मतदान भएको दिनमा भाजपाले त्यति मत भने ल्याउन सकेन। दर्शक महानुभावहरू, भाजपाले त्यति राम्रो मत भने ल्याउन सकेन। अहिलेसम्मको मतगणनाको नतिजाका आधारमा उसले 236 सिट मात्र ल्याउने देखिन्छ। अब भाजपा एक्लैले सरकार बनाउन सक्ने अवस्था रहेन, किनकि सरकार बनाउन कम्तीमा पनि 272 सिट चाहिन्छ। दर्शक महानुभावहरू, यसमा कंग्रेसले पनि साथ दिनुपर्ने हुन्छ। कंग्रेसले भने आफ्नो छलाङ कायम गरेको छ। कंग्रेस निकै तल झरेर 41 हाराहारीमा थियो भने अहिले कंग्रेसले आफ्नो उछाल कायम गर्दै राम्रो मत ल्याएको पनि छ र धेरै सिटहरू जितेको छ। नेकपा एकीकृत समाजवादी मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। एकीकृत समाजवादीका तर्फबाट सरकारमा गएका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द न्यौपाने र श्रम तथा यातायात मन्त्री बेची लुङ्गेलीले पदबाट राजीनामा दिएका हुन्। दुवैजनाले मंगलबार साँझ मुख्यमन्त्री सरोज कुमार यादवको सचिवालयमा राजीनामा पत्र बुझाएका छन् भने मुख्यमन्त्री यादव बाहिर भएका कारण सचिवालयमा राजीनामा पत्र बुझाएको लुङ्गेलीले जानकारी दिइन्। सरकारबाट बाहिर लगत्तै एकीकृत समाजवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकारले कानुन संशोधन गरेर मानव तस्करी तथा ओसार पसारको फराकिलो व्याख्या गरेपछि यसमा संलग्नहरूमाथि कानुनी कारबाहीको बाटो सहज भएको छ। सम्पत्ति शुद्धिकरण, मनी लान्डरिङ सहित केही नेपाल ऐनलाई संशोधन गर्दा सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई पनि संशोधन गरेको छ, जसमा मानव तस्करी तथा ओसार पसारको विषय पनि समेटिने गरी दुईवटा परिभाषा थप गरिएको छ। संशोधित ऐन 30 चैत 2080मा राजपत्रमा प्रकाशित भएपछि नक्कली कागजातका आधारमा वा झुक्काएर विदेश पठाउनेहरू विरुद्ध मानव तस्करी तथा ओसार पसार मुद्दा चलाउन कानुनी बाटो खुलेको छ। झुक्काएर विदेश पठाए पनि मानव तस्करी मानिने भएको छ भने यस्ता कार्यमा संलग्नलाई 7 देखि 10 वर्षसम्मको कैद सजाय तोकिएको छ। प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई लोकसभा चुनावका लागि बधाई दिएका छन्। भाजपा र एनडीए गठबन्धनको सफलतासँगै तेस्रो कार्यकालका लागि उनले मोदीलाई बधाई दिएका हुन्। ट्वीट गर्दै प्रधानमन्त्री प्रचण्डले भनेका छन्, मोदीजीलाई तेस्रो कार्यकालका लागि बधाई छ। संसारको ठूलो लोकतान्त्रिक अभ्यास भारतीय जनताको उत्साहपूर्ण सहभागिता सहित सम्पन्न भएकामा हामी खुसी छौँ। मोदी नेतृत्वको एनडीए गठबन्धन बहुमतसहित जिततर्फ उन्मुख छ। यति बेला मोदी कार्यकर्ता सामु सम्बोधन गर्दैछन् भन्दै उहाँले बताउनुभयो। फिल्म प्रसाद दुईको आर्थिक लेनदेनको बारेमा मुद्दामा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी नवराज अधिकारीका अनुसार अदालतले 2 दिन म्याद थपेर अनुसन्धान गर्न अनुमति दिएको हो। निर्देशक थापा सोमबार दिउँसो आफ्नो आगामी फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेको बेला सेटबाटै पक्राउ परेका थिए। पक्राउपछि उनलाई बौद्ध प्रहरी वृत्तमा राखिएको छ। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा प्रसाद दुईका निर्देशक पनि हुन्। नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले गिरिबन्धुको 344 बिघा जग्गा सट्टापट्टा सम्बन्धी कानुन बनाउँदा कुनै पनि दलको विमति नरहेको बताएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेसले कानुन बनाउँदा संशोधन नहालेको पनि बताएका छन्। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। सर्वोच्च अदालतको आदेश अनुसार यही सदनले कानुन बनायो, त्यो हामीलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको विमति थिएन, नेपाली कंग्रेसको पनि संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ भन्दै उनले भनेका छन्। र दर्शक महानुभावहरू, बालेन शाहप्रति उनले प्रतिशोध साध्दै बाहिर जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कुरा गरिरहनु भएको छ त्यसमा कुनै पनि सत्यता छैन भन्दै उनले संसदमै बोलेका छन्। त्यसमा कुनै पनि सत्यता छैन, त्यसमा विश्वास नगर्नुहोला, त्यसको भ्रममा नपर्नुहोला भन्दै उहाँले बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमाथि राष्ट्रिय सभाका सदस्यहरूले उठाएको प्रश्नको जवाब दिएका छन्। बजेट यथार्थपरक नभएको, कार्यान्वयन गर्न चुनौती रहेको, प्राथमिकता प्राप्त क्षेत्रमा कम बजेट विनियोजन गरिएको लगायतका प्रश्नहरू राष्ट्रिय सभाका सदस्यहरूले गरेका थिए। चालु आर्थिक वर्षको विनियोजनभन्दा आगामी आर्थिक वर्ष शिक्षा क्षेत्रमा करिब 6 अर्ब र स्वास्थ्य क्षेत्रमा करिब 3 अर्ब बढी बजेट विनियोजन गरिएको उनले बताए। करका दरमा समसामयिक बनाउन सामान्य रूपमा परिमार्जन तथा थपघट गरिएको उनको स्पष्टोक्ति छ। गत वर्ष आलु, प्याज र स्याउ लगायतका तरकारी एवं फलफूलमा मूल्य अभिवृद्धि कर लगाइएकोमा प्रशासनिक हिसाबले आयातमा मात्र मूल्य अभिवृद्धि कर लगाउन जटिल भएको र आन्तरिक उत्पादनमा समेत मूल्य अभिवृद्धि कर लागेकाले आन्तरिक उत्पादनलाई संरक्षण दिन मूल्य अभिवृद्धि कर हटाई आयातमा अग्रिम आयकर लिने व्यवस्था गरिएको उनले बताए। राजस्व परामर्श समितिमा भएको छलफल विज्ञबाट गरिएको अध्ययनको निष्कर्षका आधारमा निजी विद्युतीय सवारी साधनमा लाग्ने भन्सार महसुल र अन्तशुल्कमा केही वृद्धि गरिएको उनको भनाइ छ। निजी तथा व्यक्तिगत प्रयोजनमा प्रयोग हुने सवारी साधनलाई केन्द्रित गरी भन्सार दरबन्दीमा औचित्यपूर्ण ढङ्गले सामान्य वृद्धि गरिएको, ठूला तथा सार्वजनिक सवारी साधनलाई कर वृद्धि नगरिएको र यसले आम उपभोक्तालाई थप व्ययभार सृजना नभएको दावी गरेका छन्। साबिकमा भन्सार ऐन र नियमावलीमा भएका व्यवस्थालाई समेटी भन्सार महसुल ऐन आर्थिक ऐनकै अङ्गका रूपमा पेश गरिएको, यसबाट भन्सार प्रशासनको काममा थप दक्षता अभिवृद्धि हुने उनको जवाब छ। खर्च गर्ने स्रोतको सुनिश्चिततासँगै स्पष्ट कार्ययोजनासहित बजेटको क्यालेन्डरको तर्जुमा गरी कार्यान्वयन गरिने, आर्थिक वर्षको बाँकी अवधिमा उठाउन पहल गरिने, राष्ट्रिय गौरव र बहुवर्षीय आयोजनालाई स्रोतको अभाव हुन नदिने अर्थमन्त्रीको प्रतिबद्धता छ। राष्ट्रिय सभामा बजेटमाथिको छलफलमा 28 सांसदले भाग लिएका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पछिल्ला अभिव्यक्तिले आफैलाई गिज्याइरहेको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निम्छरो, अशिष्ट र उद्दण्डताका साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइरहेको बताएका छन्। दर्शक महानुभावहरू, संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलौजको भाषा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने, यसबारेमा माफी माग्नुपर्ने बताएका छन्। नेपाली कंग्रेसकी सांसद आरजु राणा देउवाले स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दालाई काठमाडौँ जिल्ला अदालतले मेलमिलापमा पठाउने आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजालतले आज मेलमिलाप गरी पठाउने आदेश गरेको हो। राणाले सिंह विरुद्ध जेठ 24 गते जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दायर गरेकी थिइन्। नेपाली कंग्रेसका पूर्व नेता समेत रहेका सिंह अहिले स्वतन्त्र निर्वाचन लडेर प्रतिनिधि सभाको सांसद रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको आसन्न महाधिवेशन रोक्न सो पार्टीका दुईजना केन्द्रीय सदस्य सर्वोच्च अदालत र निर्वाचन आयोग पुगेका छन्। केन्द्रीय सदस्यद्वय जनार्दन प्रसाद यादव र भीमबहादुर रायले सर्वोच्चमा रिट दायर गरेकोमा त्यसलाई दरपिट गरिएको थियो। दरपिटको सो निवेदन सिधै बेन्चमा गएपछि बेन्चले कैफियत झिकाउन आदेश गरेको छ। रिट दायर हुने नहुने आदेश हुन भने बाँकी छ। जसपा नेपालले जेठ 28 गतेदेखि जनकपुरमा एकताको महाधिवेशन गर्दैछ। त्यो अधिवेशनलाई रोक्न माग गर्दै जसपाका दुई नेताले दुवै ठाउँमा निवेदन दिएका छन्। अशोक राई सहित 7 जना सांसद जसपा नेपालबाट अलग भएर निर्वाचन आयोगमा छुट्टै दल दर्ता गराएपछि त्यसको विरुद्धमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सो रिटमाथि बहस हुँदा सर्वोच्च अदालतले जसपालाई यथास्थितिमा राख्न आदेश दिएको छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेका बेलामा महाधिवेशन गराउन अवैधानिक हुने भन्दै उनीहरू रिट लिएर अदालत पुगेका हुन्। प्रतिनिधि सभामा भर्खरै इन्ट्री मारेका इलाम 2 का सांसद सुहाङ नेम्बाङले सदनमा पहिलो सम्बोधन गरेका छन्। बजेटमाथिको छलफलमा भाग लिन रोस्टममा उभिएका एमाले सांसद सुहाङले आफू पहिलो पटक बोल्न लागेकाले बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्दै छोटो र स्पष्ट कुरा राखे। उनले आफू नयाँ सांसद र युवा पनि भएकाले जनताहरूको आशा र अपेक्षा अझ बढी प्रकट भएको बताएका छन्। बजेट सुन्दा अब देश बन्छ भन्ने लाग्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दा गर्दा घुमिफिरी रुम्जाटार जस्तो देखिने भन्दै सुहाङले कार्यान्वयनको समस्या केलाउन आग्रह गरेका छन्। समस्या कहाँनिर हो, विकासको बाधक को को हो, यसबारेमा आकलन गरी समस्यालाई समाधान गर्नतर्फ सरकार अघि बढ्न आवश्यक छ भन्दै उहाँले बताउनुभयो। गत 27 वैशाखको मन्त्री परिषद बैठकले डेडिकेटेड तथा ट्रङ्कलाइन सम्बन्धी विवाद समाधान बारेमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न गरेको निर्णयमाथि नै छेडखानी भएको फेला परेको छ। दर्शक महानुभावहरू, लाल आयोग बारेमा मन्त्री परिषदको निर्णय एक र बेहोरा अनेक देखिएका छन्। सोही दिन मन्त्री परिषदले गरेको निर्णयको बेहोरा यस्तो थियो। डेडिकेटेड तथा ट्रङ्कलाइनको विद्युत महसुलको विवाद समाधानका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2080 9/24 को निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने। मन्त्री परिषदले गरेको उक्त निर्णय प्रमाणित गर्दै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले 4 जेठमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न पत्र पठाएका थिए। तर ऊर्जा मन्त्रालयले प्रतिवेदन कार्यान्वयनका लागि 2 सातासम्म कुनै पनि पत्र लेखेन। त्यसको 15 दिनपछि मुख्य सचिव अर्यालले 27 वैशाखको निर्णय भन्दै पुनः अर्को बेहोरा उल्लेख भएको पत्र ऊर्जा मन्त्रालयमा पठाएका थिए। 4 जेठ र 18 जेठमा पठाइएका यी दुई पत्रमा मिति भने 27 मङ्सिर नै उल्लेख गरिएको छ भने पत्रको चलानी नम्बर पनि उही छ। तर दुई पत्रको बेहोरा भने आकाश जमिनको फरक छ। दोस्रो पत्रमा भने नेपाल सरकारको निर्णयका रूपमा डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन महसुल विवाद समाधानका लागि नेपाल सरकार मन्त्री परिषदको 2080 9/24 को निर्णय बमोजिम जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनका सुझावहरू देहाय बमोजिम कार्यान्वयन गरी कार्यान्वयन गर्ने भन्दै 3 बुँदा उल्लेख गरिएको छ। जबकि पहिलो पत्रमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने विषय मात्रै उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, लाल आयोगको मन्त्री परिषद निर्णयमा एक र बेहोरा भने अनेक देखिएको छ। उदयपुरमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। चौदण्डीगढी नगरपालिकाको बोल्टारबाट गाईघाटतर्फ आउँदै गरेको प्रदेश 102 001 ख 8514 नम्बरको गिट्टी बोकेको टिप्परले विपरीत दिशाबाट जाँदै गरेको प्रदेश 102 052 प 3958 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी निरीक्षक मिद्दलाल शाहले बताउनु भएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षकको स्थायी जागिर खाएर अवकाश पाएका भीमकुमार डीसी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्री प्राथमिक विद्यालय गोल्टारकुरी दाङमा कार्यरत रहेको अवकाश पाएका शिक्षक डीसी विरुद्ध मंगलबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो भने डीसीले माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश भारतबाट जारी भएको हाइस्कुल तहको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी नियुक्त लिएको अख्तियारले दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद गीता बस्नेत समेत सञ्चालक रहेको बर्दिया स्थित कृष्णसार रिसोर्टमा 3वटा सहकारीको रकम लागेको खुलेको छ। पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको 16 करोड रुपियाँ भन्दा बढी रकमको अपचलन बारेमा अनुसन्धान गर्दा थप दुई सहकारीको रकम समेत रिसोर्टमा लागेको भेटिएको हो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी वेदराज पौडेलका अनुसार सहकारी रजिस्ट्रारको कार्यालय पोखराले दिएको वित्तीय विश्लेषण प्रतिवेदनका आधारमा छिपछिपे सहकारीमाथि अनुसन्धान सुरु भएको थियो। वित्तीय विश्लेषक निर्मल गौतम नेतृत्वको टोलीले तयार पारेको प्रतिवेदनमा छिपछिपे सहकारीको रकम बर्दियाको कृष्णसार रिसोर्टमा लगानी भएको उल्लेख गरिएको छ। जिल्ला अदालत पूर्वी नवलपरासीमा दर्ता अभियोग पत्रमा सहकारीको 96 लाख रुपियाँ रिसोर्टमा लगानी भएको उल्लेख भएको छ। छिपछिपे मात्र होइन, सनराइज र नमस्ते सहकारीको पैसा पनि सांसदको रिसोर्टमा लगानी भएको पाइएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारी सुविधा लिनेहरूका लागि 50 लाख माथिका गाडी नदिने प्रस्ताव गरेका छन्। यसो गर्दा सार्वजनिक खर्च कटौती गर्न सकिने र यसले अर्थतन्त्रमै सकारात्मक योगदान गर्ने उनको विश्वास छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उनले सरकारी सुविधा लिनेका लागि विलासी गाडी किनिदिनु पर्ने कारणले समेत नेपालको सार्वजनिक खर्च उच्च हुन पुगेको समेत बताएका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारीका लागि कति मूल्यसम्मको गाडी खरिद गर्ने भनेर संघीय सरकारले तय गर्न सक्ने र प्रदेश सरकारले प्रदेशको हकमा निर्णय लिन सक्ने उनले बताएका छन्। यसो गर्दा मुलुककै हित हुने उनको भनाइ छ। दर्शक महानुभावहरू, 87% कर्मचारी सरुवा नियम विपरीत भएको पाइएको छ। आर्थिक वर्ष 2079-80 मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राजपत्राङ्कित 1954 जना राजपत्राङ्कित तथा श्रेणीविहीन 1347 जना कर्मचारीको सरुवा गर्यो। सरुवा गरेका मध्ये 13% मात्र भदौ महिनामा भयो भने बाँकी 87% अन्य महिनामै भयो। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार मन्त्रालयले विभिन्न श्रेणीका कर्मचारीहरूलाई पटक पटक काजमा समेत राख्ने गरेको छ। कानून अनुसार प्रत्येक वर्ष भदौ महिनामा मन्त्रालयले नियम विपरीत सरुवा टुङ्ग्याउनुपर्छ र विधि पुर्याएर काजमा खटाउनुपर्छ। तर उक्त 87% कर्मचारी सरुवा नियम विपरीत भएको पाइएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले गृहमन्त्री रवि लामिछानेमाथि अर्को मुद्दा हाल्ने प्रयास गरेका छन्। पासपोर्ट सम्बन्धी मुद्दा हाल्ने प्रयास नेपाली कंग्रेसका नेताहरूले गरेको अहिले समाचारहरू आइरहेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध पासपोर्ट सम्बन्धी मुद्दा हाल्नका लागि नेपाली कंग्रेसका केही नेताहरू जुटेका छन् र साथमा पासपोर्ट सम्बन्धी मुद्दाका प्रमाणहरू पनि जुटाइरहेको बताइएको छ। गृहमन्त्री रवि लामिछानेले पुरानो नागरिकताबाट पासपोर्ट लिएको खुलाइएको छ। उनले दुईवटा पासपोर्ट लिएको समेत कंग्रेस नेताहरूले आरोप लगाएका छन्। दुईवटा पासपोर्ट लिएका कारण र पुरानो नागरिकताबाट पासपोर्ट लिएका कारण उनीमाथि मुद्दा दायर गर्दैछौँ। उनीमाथि मुद्दा दायर भएपछि उनलाई पदबाट निलम्बन गरिने र पदबाट राजीनामा दिनुपर्ने माग उहाँहरूले राख्नु भएको छ। दर्शक महानुभावहरू, यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो धारणा सार्वजनिक गरिसक्नु भएको छ। यसमा मेरो कुनै पनि त्रुटि छैन, मैले पहिला नै नयाँ नागरिकता लिइसकेको छु, नयाँ नागरिकता लिएपछि अवैध हुँदैन भन्दै उनले बताइसकेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी अहिले नेपाली कंग्रेसले भने गृहमन्त्री रवि लामिछानेमाथि अर्को मुद्दा हाल्ने प्रयास गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सहकारी तथा निजी अस्पतालहरूमा स्वास्थ्य सेवा शुल्क तोक्न माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्न सरकारसँग माग गरेकी हुन्। सांसद कार्कीले स्वास्थ्यकर्मीको दरबन्दी थप्ने र त्यसको व्यवस्थापन गर्ने काममा पनि सरकारले ढिलाइ गर्न नहुने बताइन्। उनले मुलुकको स्वास्थ्य क्षेत्र लथालिङ्ग भएकाले त्यसको नियममा उचित ध्यान दिन पनि सरकारलाई आग्रह गरिन्। कार्कीले भनिन्, स्वास्थ्य क्षेत्रमा आम नागरिकको पहुँचका लागि स्वास्थ्य कर्मीको दरबन्दी थप्ने, उचित व्यवस्थापन गर्ने र स्वास्थ्य सेवा शुल्क निर्धारण गरिनुपर्छ। यसबारेमा सरकारको ध्यान जाओस् भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, मुख्यमन्त्री पाण्डेलाई सत्ता जोगाउने सकस परेको छ भने नीति तथा कार्यक्रम बजेट के होला भन्ने प्रश्न उठेको छ। राजनीतिक स्थिरता भएको भए, सत्ता समीकरण सामान्य अवस्थाबाट चलिरहेको भए यति बेला गण्डकी प्रदेश सभामा नीति तथा कार्यक्रम छलफल भइरहेको हुन्थ्यो। तर गण्डकी प्रदेश सभा अहिले बन्द छ। बजेटका सिद्धान्त र प्राथमिकतामाथि सामान्य छलफल गरेर संसद अनिश्चितकालका लागि स्थगित गरिएको छ। संसद बैठक कहिले बस्ने भन्ने निश्चित छैन। कारण हो प्रदेशको सत्ता राजनीति। संविधानको धारामा 168 2 अनुसार गठन भएको खगराज अधिकारी नेतृत्वको सरकार सर्वोच्चको परमादेशले ढलेको छ। सोही परमादेशले कंग्रेसका सुरेन्द्रराज पाण्डेलाई मुख्यमन्त्री बनाएको छ। अहिले नयाँ बनेका मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। पाण्डेसँग आफ्नो पार्टीका 27 सांसदको समर्थन छ, अरू सांसदको भने समर्थन छैन। मुख्यमन्त्री पाण्डेलाई अहिले सत्ता जोगाउने सकस परेको छ। उक्त सत्ता जोगाउने सकस परेपछि भने अहिले नीति तथा कार्यक्रम र बजेट पनि अन्यल भएको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।